पछिल्लो 24 घण्टामा थप 554 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। यसैसँग कुल संक्रमितहरूको संख्या 12,309 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालका सबै जिल्लामा नै संक्रमितहरू भेटिएका छन्। प्रदेश 2 मा थप 32 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। महोत्तरीमा 30 जना र धनुषामा 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। गुल्मीका 12 जनामा कोरोना भाइरस संक्रमितहरू डिस्चार्ज भएका छन्। जिल्लाको इस्मा गाउँपालिकाका 10 जना र मालिका गाउँपालिकाका 2 जना डिस्चार्ज भएका हुन्। संक्रमितहरूको पछिल्लो 2 पटक PCR जाँच गरिएको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले जानकारी दिएकी छिन्। गण्डकी प्रदेशमा 12 महिने शिशुसहित थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश क्षयरोग केन्द्र, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा गण्डकीका 3 जिल्लामा कोरोना भाइरस पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि हुनेहरूमा स्याङ्जाका मात्रै 22 जना रहेका छन्। स्याङ्जा अर्जुन चौपारी गाउँपालिकाका 12 महिने शिशुसहित 41 वर्ष उमेर समूहका 13 जना पुरुष रहेका छन्। सोही गाउँपालिकाकै 10 देखि 29 वर्ष उमेर समूहका 6 जना महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। चितवनको भरतपुर अस्पतालमा कोरोना भाइरस संक्रमित एक पुरुषको मृत्यु भएको छ। कैलालीको गोदावरी नगरपालिका 7 का 50 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालले जनाएको छ। यसैसँग नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 28 पुगेको छ। राजमार्गमा रोकिएको ना 6 ख 624 नम्बरको ट्रकमा बा 14 च 6871 नम्बरको पिकअप भ्यान ठोकिँदा बुटवलमा 2 जनाको ज्यान गएको छ। मृत्यु हुनेहरूमा बुटवल 11 कालिका नगरका 21 वर्षीय सुशील कंवर र सियारी गाउँपालिका 6 अमुवाका 22 वर्षीय रोशन गुरुङ परेका छन्। कोरोना महामारीका कारण अलपत्र परेका 83 जना नेपाली बेलायतबाट चार्टर फ्लाइटमा फर्किएका छन्। साथै कतारबाट उद्धार उडान मार्फत 158 जना नेपालीहरू पनि स्वदेश फर्किएका छन्। नेपाली राजदूतावास दोहा कतारले दिएको जानकारी अनुसार पहिलो चरणको तेस्रो उडान मार्फत 3 जना गर्भवती, 7 जना सुत्केरी र 2 जना नाबालक र 146 जना पुरुष स्वदेश फर्किएका छन्। सरकारी कागज किर्ते गरी ऋण प्रवाह गरेको प्रकरणमा बाँके प्रहरीले राष्ट्रिय वाणिज्य बैंक त्रिभुवन चोकका शाखा प्रबन्धक ललित बहादुर शाहीलाई पक्राउ गरेको जानकारी आएको छ। बैतडीको क्वारेन्टाइनमा रहेकाहरूलाई खाना पकाउने एक व्यक्तिको मृत्यु भएको छ। दशरथचन्द नगरपालिका 4 स्थित जगन्नाथ बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा रहेकाहरूलाई खाना पकाउने स्थानीय 50 वर्षीय पुरुषको मृत्यु भएको छ। मृतकको कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गरिएको छ, तर रिपोर्ट भने आउन बाँकी नै छ। नेपाल भित्रिएको सलह किराले तरकारी बाली खान थालेका छन्। शनिबार सर्लाही, बारा र पर्सामा सलह किरा भेटिएको छ। फटेङ्ग्राको एक प्रजातिको रूपमा रहेको यो किरा अनिकाल निम्त्याउने किराको रूपमा परिचित छ। यसले बाली नालीमा एकैसाथ ठूलो संख्यामा बसेर बाली नालीसहित बोट नै खाने गर्दछ। यस किराले एउटा बालीलाई 100% नष्ट गरेर अर्को बालीमा प्रवेश गर्छ। यसलाई नियन्त्रण गर्न मालाथिन 96% विषादी सबैभन्दा प्रभावकारी हुन्छ, तर नेपालमा यो विषादी छैन। अलिक कम प्रभावकारी हुने क्लोरोसाइरिफियस विषादी हामी प्रयोग गर्न सक्छौँ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 79,35,361, निको हुनेहरूको संख्या 53,83,819 र मृत्यु हुनेहरूको संख्या 4,97,553 पुगेको छ। दक्षिण कोरियामा कोरोना भाइरस संक्रमितहरूको संख्या 12,653, निको हुनेहरूको संख्या 11,317 र मृत्यु हुनेहरूको संख्या 282 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 12,309, निको हुनेहरूको संख्या 2,834 र मृत्यु हुनेहरूको संख्या 28 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।